अहिले मैले मस्त होमवर्क सारेर छु, होइन, फर नथिङ के, केही पनि फाइदा छैन कि यो क्वेसनबाट। यो क्वेसन के छ? यो सोसलको होमवर्क हो। यो आन्तरप्रादेशिक सम्बन्धले व्यक्तिको जीवनमा ल्याउने सहजतालाई 5 बुँदामा प्रस्तुत गर्नुहोस्। यो यस्तो बुलसिट पढेर मेरो केही फाइदा? केही पनि छैन। त्यही पनि मलाई गर्नुपर्छ, किनभने मलाई भोलि सरलाई बुझाउनु छ क्या। अघिदेखि गरेर छु, अझै 4-5 घन्टा, 6 घन्टा, 7 घन्टा कति लाग्ने। यो भए चाहिँ अझै अर्को छ, प्रोजेक्ट वर्क भनेर देखान, होइन। यस्तो बुलसिट यो काम नलाग्ने चिजहरू पढेर के हुन्छ कि मेरो? मलाई सोसियल मिडिया मार्केटिङ एजेन्सीको भिडियो हेरेर थिएँ, how to get clients, how to get leads भनेर यहाँ भिडियोहरू थियो, म त्यही हेरेर थिएँ, मलाई सिकिरहेको थिएँ म केही। त्यो छोडेर मलाई होमवर्क गर्न परिरहेको कि। र के सिकिरहेको छु? आन्तरप्रादेशिक सम्बन्धले व्यक्तिको जीवनमा ल्याउने सहजतालाई 5 बुँदामा प्रस्तुत गर्नु। च्याट जिपिटी सारेर यही सारेर छु, भोलि गएर बुझाउने हो, सरले टिक लगाइदिन्छ, सिम्पल। मेरो 6-7 घन्टा वेस्ट गरिदिन्छ कि पाजी। यो के हो कि यो मजा आएन यार यस्तरी यार, तैट यार। अब यो हाम्रो जेनेरेसनले त भयो, अब मेरो नेक्स्ट जेनेरेसनले चाहिँ यस्तो फेस नगरोस् यार, होइन। त्यो कोही न कोहीले बनायो यार, बनाएन भने मैले आफैले बनाउनुपर्छ। अब के हो, सार्ने त होला नि अब। है तुमसे कहना।